मुख्य एजेन्डा दुई तहमा छ। एउटा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 सँग सम्बन्धित एजेन्डा, जुन स्थानीय इस्युजहरू छन् र स्थानीय इस्युज भन्दाखेरि यहाँ सबै ठाउँको सामान्यतया काठमाडौँ उपत्यकाभित्र एकै किसिमका इस्युजहरू छन् होइन, सफाइको, धुलोको, ढलको र अन्य विविध कुराहरू छन्, त्यो स्थानीय तहको इस्युजहरू भयो। तर त्योभन्दा ठुलो हाम्रो राष्ट्रिय एजेन्डा भनेको चाहिँ यो देशलाई हाम्रै जीवनकालमा विकास र समृद्धिको दिशामा लैजाने हो। त्यो चाहिँ हाम्रो राष्ट्रिय एजेन्डा हो। र जित्ने आधार भनेको त आज पनि तपाईँले देख्नुभयो होला, यति धेरै सद्भाव छ, हामीले गर्नुपर्छ भन्ने भावना यति प्रबल रूपमा देखिएको छ एक नम्बर क्षेत्रमा। त्यसले गर्दाखेरि हामी जित्छौँ भन्ने हामीलाई लागिरहेको छ।
अनि यहाँहरूले चाहिँ अब खास होइन, विशेष गरी केमा जोड दिनुभएको छ? अलिकति हुन्छ नि, अब मेरो पार्टीको चाहिँ यो है भन्ने खालको हुन्छ नि, त्यस्तो चाहिँ के छ धारणा, के छ पार्टीको बारेमा?
विशेष रूपमा हामीले फेरि पनि भन्यौँ, म भन्छु, हामीले विकास र समृद्धिको एजेन्डामा जोड दिने हो र हाम्रो जोड अहिले राष्ट्रिय पार्टी हुनेमा छ। राष्ट्रिय पार्टी हुनको लागि हामीलाई देशभरिबाट तराजुमा सबै शुभेच्छुकले भोट हालिदिनुपर्छ, सबै शुभेच्छुकले आफन्तलाई साथीहरूलाई भनिदिनुपर्छ। त्यो भयो भनेदेखि हामी राष्ट्रिय पार्टी हुन्छौँ। राष्ट्रिय पार्टी भयो भने हाम्रो जोड अर्को निर्वाचनमा साँच्चीकै देशको एक नम्बर पार्टी बनेर यो देशलाई परिवर्तनको दिशामा लैजाने हो।
तयारी कस्तो भइरहेछ अहिले चुनावको तयारी?
तयारी एकदम राम्रो भइरहेछ। हामी बिहानदेखि हिँडेका हिँडेछौँ, रातिसम्म हिँड्छौँ होइन। यस्तै कार्यक्रमहरू भइरहेछ, घर दैलो भइरहेछ, भेटघाट भइरहेछ, सबै किसिमको कामहरू भइरहेछ, तयारी राम्रोसँग भइरहेछ। हस्, thank you.